क्वेसन कस्तो थियो? 2x square upon y square plus 7 plus 5y square upon x square। अब यो फ्याक्टराइज गर्ने तरिका अस्ति नै पढेको जस्तै हो। यहाँको कोफिसियन्ट र यहाँको कोफिसियन्ट मल्टिप्लाई गर्ने, त्यसलाई फ्याक्टराइज गर्ने, दुईटा यस्तो नम्बरहरू निकाल्ने जसलाई चाहिँ एड गर्दाखेरि 7 आओस्। यहाँनिर प्लस छ नि त, यहाँ प्लस भएको कारणले एड गर्दाखेरि 7 आउने दुईटा नम्बरहरू चाहियो। दुईटा नम्बर भनेको 5 र 2 नै हुन्छ, त्यही भएर हामीले यहाँ 2 प्लस 5 लेखेको, 7 को ठाउँमा 2 प्लस 5। अब यहाँ xy upon xy किन लेखेको, कहाँबाट आयो भनेर सोध्ने हो भने चाहिँ xy upon xy, यहाँ माथिको xy र तलको xy काटिने भएको कारणले हैन, पहिलाको जस्तै 7 नै आउने भयो नि त, xy र xy काटिने भएको कारणले त्यही भएर थप्न पाइयो। किन थप्या त भन्दाखेरि कमन लिन मिल्ने होस्। यहाँ र यहाँ x square upon y square छ, यहाँनिर यदि 2 मात्र भयो भने हैन राम्रोसँग कमन लिन सकिँदैन, त्यही भएर के गरे माथि पनि xy तल पनि xy थपेको थपेको थपेको। अब त्यसपछि के गर्ने त, त्यसपछि अब यहाँ मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्दाखेरि कस्तो आयो, 2xy upon xy plus 5xy upon xy है, यस्तो आयो। अब चाहिँ के गर्ने त, अब यहाँ कमन लिने, कमन के आउँछ यतिमा र यतिमा कमन के आउँछ, 2x upon y common आउँछ, हो 2x upon y common आउँछ। अब 2x upon y यतिबाट कमन लियो भने बाँकी कति हुन्छ त, x upon y plus यहाँ पनि 2x upon y नै कमन लिएको नि हैन, 2x upon y common लियो भने यहाँ चाहिँ y plus x बाँकी हुन्छ, बुझ्यो, y plus x यहाँ बाँकी हुन्छ। त्यस्तै गरेर यहाँ पनि कमन लिनु पर्यो, कमन के आउँछ, 5y upon x common आउँछ, बुझ्यो, 5y upon x common आउँछ। राम्रोसँग हेर्ने, यहाँ माथि 5xy छ, यहाँ 5y square छ, यो दुईटामा कमन के आउँछ, न्युमिनेटरमा कमन लिने हो भने 5y common आउँछ, अनि डिनोमिनेटरमा कमन लिने हो भने x मात्र कमन आउँछ है। अब बाँकी के छ यहाँ, 5y upon x common लियो भने x plus x upon y बाँकी हुन्छ, प्लस यतापट्टि पनि 5y upon x common लियो भने कति बाँकी हुन्छ त भन्दाखेरि y upon x बाँकी हुन्छ। यहाँसम्म ठिक छ, ठिक छ होला। अब फेरि अस्ति जस्तै कमन लिने, यो फर्स्ट यति टर्म र यति टर्ममा कमन लिँदाखेरि के आउँछ त भन्दाखेरि x upon y plus y upon x common आउँछ, बाँकी हुन्छ 2x upon y plus 5y upon x। यो चाहिँ अब एन्सर, बुझ्यो, यो चाहिँ के भयो एन्सर। ल यसरी चाहिँ हामी गर्न सक्छौँ। ल अब अर्को क्वेसन लेख त्यसो भए। अर्को क्वेसन कस्तो छ भन्दाखेरि 6a square upon b square minus 11 minus 7 b square upon a square। ल यो क्वेसन ट्राई गर, यो क्वेसन सबैजना ट्राई गर। यहाँ 42 लाई फ्याक्टराइज गर्दाखेरि 2 2 जा 4, 2 1 जा 2 अनि 7 3 जा 21। अब दुईटा नम्बर चाहियो, के के हुन्छ त भन्दाखेरि त्यो 7 र 6 नै हुन्छ है। 7 र 6, 7 कहाँ 7 र 6 हुन्छ, हुँदैन, 7 र 6 हुँदैन। के हुन्छ त, 7 2 जा 14, 14 माइनस 3 हुन्छ रहेछ। ल हो, 14 माइनस 3 चाहिँ गर्नु पर्यो।
14 minus 3।
यहाँनिर 6a square upon b square जस्ताको तस्तै माइनस, यहाँनिर चाहिँ के लेख्नु पर्यो, माइनस लेख्ने अनि ब्राकेटभित्र है, ब्राकेटभित्र चाहिँ 14 माइनस 3।
अनि यहाँनिर के त, यहाँनिर एबी अपन एबी, बुझ्यो? पछि कमन लिन सजिलो हुन्छ नि त यसरी लेख्यो भने, हैन? त्यही भएर एबी अपन एबी माइनस यही 7b square upon a square है। अब के गर्ने, 6a square upon b square. अब यहाँ माइनसले ब्राकेट खोल्ने, माइनसले ब्राकेट खोल्दाखेरि माइनस 14 ab upon ab, अनि माइनस माइनस के हुन्छ, plus plus 3 ab upon ab है। फेरि बाँकीको minus 7 b square upon a square यस्तो हुने भयो। अब चाहिँ कमन लिन सुरु गर्ने। यहाँ हेर, 6 भनेको 3 इन्टु 2 हो, 14 भनेको 7 इन्टु 2 हो है। त्यही भएर कमन सबैभन्दा पहिला न्युमेरेटरमा लिने, न्युमेरेटरमा कमन लिँदाखेरि 2 आउँछ, अनि यहाँ ए स्क्वायर छ, यहाँ ए मात्र छ, भनेपछि ए पनि कमन आउँछ अपन। अब डिनोमिनेटरबाट पनि कमन लिने, यहाँ बी स्क्वायर छ, यहाँ एबी छ, भनेपछि बी कमन आउँछ। बाँकी के त, यहाँ बाँकी के हुन्छ, 3a upon be बाँकी हुन्छ, माइनस यहाँ पनि 7b upon ए यो चाहिँ बाँकी हुने भयो, प्लस अब यसमा र यसमा पनि कमन लिने, कमन लिँदाखेरि के आउँछ, common b upon a common आउँछ। यहाँ माथि 3ab छ, यहाँ माइनस 7b square छ, कमन भनेकै बी मात्र छ। यहाँ डिनोमिनेटरमा हेर्ने भने एबी छ, यहाँ ए मात्र छ, कमन भनेकै ए मात्र आउँछ, बी अपन ए कमन आउँछ है। बाँकी के भयो त, 3ab be बाहिर निकाल्यो भने 3a मात्र बाँकी भयो, अपन एबीबाट पनि ए निकाल्यो भने बी मात्र बाँकी भयो, माइनस यहाँबाट पनि के बाँकी हुन्छ, 7b upon ए बाँकी हुन्छ। अब फेरि कमन लिने, फेरि कमन लिँदाखेरि 3a upon b minus 7b upon a, अनि त्यसपछि यतापट्टि बाँकी भएको लेख्ने 2a upon be, यतापट्टि भने प्लस बी अपन ए। यसरी चाहिँ हामी फ्याक्टराइज गर्न सक्छौँ। बुझ्यो कुरो? यसरी चाहिँ हामी फ्याक्टराइज गर्न सक्छौँ। कसले बुझेन सोधिहाल, कसले बुझेन सोधिहाल्ने। यसरी चाहिँ हामी यस्तो खालको फ्याक्टराइज गर्न सक्छौँ। ल अब अर्को क्वेसन लेख। अर्को क्वेसन कस्तो छ भन्दाखेरि 8 को ए को क्वेसन, 8 को ए को क्वेसन x को power 4 plus x square y square plus y को पावर 4, यस्तो क्वेसन छ। अब यो कसरी गर्ने त भन्दाखेरि यसमा अलिकति फरक छ। यहाँ चाहिँ के गर्ने भन्दाखेरि यो y को पावर 4 लाई अगाडि लिएर आइदिने अनि x square plus y स्क्वायरलाई चाहिँ पछाडि लगिदिने है। त्यो एउटा तरिकाबाट हामी गर्न सक्छौँ। अर्को एउटा तरिका पनि होला यसको। पहिला एउटा तरिका हेरौँ, x को पावर 4 प्लस y को पावर 4 गरौँ अनि पछाडि चाहिँ x square y square, ठिक छ। अब यहाँ के गर्ने भन्दाखेरि x को पावर 4 लाई x स्क्वायरको पनि होल स्क्वायर गरिदिने, किनकि पावरको पनि पावर भयो भने दुईटा यो पावरहरू मल्टिप्लाई हुन्छ नि त, त्यही भएर x को पावर 4 आउँछ। यहाँ पनि y को स्क्वायरको पनि होल स्क्वायर गरिदिने प्लस यहाँनिर चाहिँ एक्स स्क्वायर वाइ स्क्वायर जस्ताको तस्तै। अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा गयो हैन, त्यसको फर्ममा गयो। अब यहाँ हामी ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्छौँ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि एउटा फर्मुला भनेको चाहिँ a square plus b square is equals to a plus b whole square minus 2ab। अर्को फर्मुला भनेको चाहिँ a minus b whole square plus 2ab है, बुझ्यो? एउटा चाहिँ a minus b whole square plus 2ab, अर्को चाहिँ a plus b whole square minus 2ab। हामी चाहिँ माइनस 2ab वाला फर्मुला युज गर्छौँ। मतलब a plus b भनेपछि x square plus y square हुने भयो, ए प्लस बी को होल स्क्वायर, किनकि यहाँ ए को ठाउँमा एक्स स्क्वायर छ, बी को ठाउँमा वाइ स्क्वायर छ, त्यही भएर a plus b whole square minus 2ab भनेपछि minus 2 x square y square plus यहाँ पछाडिको एक्स स्क्वायर वाइ स्क्वायर। अब फेरि यहाँनिर x square plus y square त जस्ताको तस्तै हुने भयो, यसको पनि whole square y x square plus y स्क्वायरको whole square minus यो दुईटा सब्सट्र्याक्ट गर्दाखेरि के आउँछ? एक्स स्क्वायर वाइ स्क्वायर मात्र आउँछ। यहाँनिर इन्भिजिबल 1 छ नि एक्स स्क्वायरको अगाडि, त्यही भएर माइनस 2 प्लस 1 भनेको माइनस 1, त्यही भएर minus 2 x square y square plus x square y square भने माइनस एक्स स्क्वायर वाइ स्क्वायर मात्र हो। अब यसबाट अझ गर्ने के गर्ने भन्दाखेरि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायरलाई जस्ताको तस्तै अझै माइनस यहाँनिर चाहिँ एक्स वाइको होल स्क्वायर, बुझ्यो? एक्स स्क्वायर वाइ स्क्वायरलाई एक्स वाइको होल स्क्वायर गरिदिने। अब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भनेपछि a plus b a minus b, त्यही कारणले x square plus y square minus xy, फेरि x square plus y square plus xy। यसरी चाहिँ a plus b a minus b को फर्ममा लास्टमा लेख्न सक्छौँ। यसरी चाहिँ गर्ने हो। कसले बुझेन सोध्ने, कसैले नबुझेको छ भने सोधिहाल। ठिक छ, यसरी चाहिँ हामी गर्न सक्छौँ। ल, अब अर्को तरिका अल्टरनेटिभ मेथड, त्यो चाहिँ कस्तो छ त हेरौँ। यहाँ चाहिँ छ अल्टरनेटिभ मेथड, ए आउँदैन त मेथड। अल्टरनेटिभ मेथडमा हामी के गर्छौँ त भन्दाखेरि हेर्ने, फर्स्ट टर्म के थियो? यक्सको पावर 4, लास्ट टर्म के थियो? वाइको पावर 4। त्यही भएर फर्स्ट टर्मलाई हामी के लेख्छौँ भन्दाखेरि यक्सको स्क्वायरको होल स्क्वायर, बुझ्यो? मतलब ए स्क्वायर आयो। लास्ट टर्म छ वाइको पावर 4, त्यसलाई पनि वाइको पावर स्क्वायरको पनि होल स्क्वायर गर्ने है। हामीलाई यहाँ के आयो? फर्स्टमा ए स्क्वायर, लास्टमा बी स्क्वायर। अब फर्मुलामा लग्नको लागि के को फर्मुला भन्दाखेरि ए प्लस बी होल स्क्वायरको फर्मुलामा लग्नको लागि बिचमा 2ab चाहियो कि चाहिएन? चाहियो। बिचमा हामीलाई के चाहियो? 2ab चाहियो है। हामीले यहाँ के गर्न खोजिरहेको? ए प्लस बी होल स्क्वायरको फर्मुलामा लग्न खोजिरहेको यसलाई, बुझ्यो? ए प्लस बी होल स्क्वायरको फर्मुलामा लग्न खोजिरहेको। अब यहाँ सुरुमा ए स्क्वायर छ, लास्टमा बी स्क्वायर छ भने बिचमा 2ab चाहियो। बिचमा त्यही भएर 2a, ए भनेको एक्स स्क्वायर, बी भनेको y square. First term a square, last term b square, middle term 2ab अनि minus something. First term a square, last term b square, middle term 2ab अनि माइनस समथिङ थप्नु पर्यो। किन माइनस समथिङ थप्नु पर्यो त भन्दाखेरि क्वेसनमा त हामीलाई एक्स स्क्वायर वाइ स्क्वायर दिएको छ, हो कि होइन? क्वेसनमा हामीलाई एक्स स्क्वायर वाइ स्क्वायर दिएको छ, तर हामीले यहाँ के लेख्यौँ? 2 x square y square लेखिसक्यौँ है, 2 x square y square लेखिसक्यौँ। त्यही भएर क्वेसनको जस्तै बनाउनको लागि चाहिँ पछाडि minus x square y square थप्ने, बुझ्यो? यो कुरो दिमागमा राखिराख्ने। First term a square, last term b square, मिडल टर्म 2ab अनि माइनस समथिङ। बुझ्यो? यसरी चाहिँ दिमागमा राखिराख्ने। First term a square, last term b square, middle term 2ab अनि माइनस समथिङ गरे बुझ्यो? यहाँनिर 2x square y square छ हैन, तर हामीले पछाडि minus x square y square थप्यौँ। यस्तो किन? किनकि क्वेसनको जस्तै बनाउनुको लागि। क्वेसनमा त एक्स स्क्वायर वाइ स्क्वायर मात्र छ, हामीले यहाँ 2x square y square बनायौँ हैन, त्यही भएर यसलाई अब न्युट्रलाइज गर्नको लागि भनौँ, यसलाई हटाउनको लागि चाहिँ minus x square y square थपेको हो। जस्तै कि हामीसँग 2 छ भने यसलाई 3 माइनस 1 लेख्न सक्छौँ त? सक्छौँ कि सक्दैनौँ? 2 भनेकै 3 माइनस 1 हो नि। यहाँ पनि हामीले त्यस्तै गरेको, एक्स स्क्वायर वाइ स्क्वायरको सट्टामा चाहिँ plus 2x square y square minus x square y square थपेको हो, किनकि सब्सट्र्याक्ट गर्दाखेरि त पहिलाको जस्तै आउने भयो। अब गर्ने के त? यो term a square plus 2ab plus b square भइसक्यो, त्यही भएर यसलाई हामी a plus b whole square भनेर लेख्न सक्छौँ। A plus b whole square भने एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर माइनस यो टर्म एक्स स्क्वायर वाइ स्क्वायरलाई पनि हामी के गर्न सक्छौँ? एक्स वाइको होल स्क्वायर गर्न सक्छौँ। अब यहाँ चाहिँ a square minus b square भइहाल्यो, त्यही भएर यसलाई हामी ए प्लस बी हैन ए माइनस बी यसरी लेख्न सक्छौँ। ल, ए प्लस बी गर्दाखेरि x square plus y square plus x y आउने भयो, अनि ए माइनस बी गर्दाखेरि चाहिँ x square plus y square minus x y आउने भयो। ल, दुईटा मेथड मध्ये अहिले चाहिँ दुइटै गर हैन, जाँचमा आयो भने चाहिँ अब एक्सर्साइज गर्दाखेरि चाहिँ एउटा मात्र मेथड जुन चाहिँ सजिलो लाग्छ त्यही। यो चाहिँ अलिकति लामो मेथड भयो हैन, यो चाहिँ छोटो। कुन चाहिँ सजिलो लाग्यो त्यही मेथड युज गर, ठिक छ? कुन चाहिँ मेथड सजिलो लाग्यो त्यही मेथड युज गर्न सक्छौँ। ल, अब अर्को क्वेसन लेख, ई नम्बर 8 को ई। 8 को ईमा क्वेसन कस्तो छ भन्दाखेरि x को power 4 minus 5 x square plus 4 है, यस्तो खालको क्वेसन छ। अब यसलाई अघि नको हामीले योभन्दा अगाडिको क्वेसनहरूमा गरेका थियौँ नि, 7 नम्बरतिरको क्वेसन, ए 7 नम्बर होइन, अर्को क्वेसन, जस्तै कि यहाँको नम्बर र यहाँको नम्बरलाई मल्टिप्लाई गर्ने हैन, अनि त्यसपछि फ्याक्टराइज गर्ने, त्यो तरिकाबाट युज गर्न, त्यो तरिकाबाट हामी गर्न सक्छौँ होला यसलाई। यहाँ हेर, यहाँ 4 र यहाँको 1 मल्टिप्लाई गऱ्यो भने 4 नै आउँछ, यसलाई फ्याक्टराइज गऱ्यो भने 2 इन्टु 2 आउँछ हैन, अझ 2लाई पनि डिभाइड गर्ने हो भने 2 1 जा 2 आउँछ। यसबाट दुईवटा यस्तो नम्बरहरू निकाल्नु पर्यो जसलाई मल्टिप्लाई गर्दाखेरि 4 आउँछ, एड गर्दाखेरि 5 आउँछ। त्यो भनेको 4 र 1 नै हुन्छ है, त्यही भएर 5लाई चाहिँ 4 प्लस 1 लेखिदिने, 4 प्लस 1 लेखिदियो भने यस्तो हुने भयो। त्यसपछि त एकदम सजिलो छ हैन। x को power 4 minus 4x square minus x square plus 4। अब के गर्ने त? अब कमन लिने, यहाँ एक्स स्क्वायर कमन लियो भने बाँकी हुन्छ एक्स स्क्वायर माइनस 4। यहाँ पनि माइनस 1 कमन लियो भने बाँकी हुन्छ एक्स स्क्वायर माइनस 4। अब यहाँबाट कस्तो आउने भयो? एक्स स्क्वायर माइनस 1 अनि x square minus 4, x square minus 4 common लिएको भयो अनि बाँकीको एक्स स्क्वायर माइनस 1 भयो। अब यसलाई अझै गर्न सक्छौँ हामी, अझै चेन्ज गर्न सक्छौँ, अझै फ्याक्टराइज गर्न सक्छौँ। त्यो के भन्दाखेरि यहाँ एक्स स्क्वायर माइनस 1 छ, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्ने। ए स्क्वायर भने एक्स स्क्वायर भइहाल्यो, माइनस बी स्क्वायर भने 1 को स्क्वायर, अनि एक्स स्क्वायर माइनस 4 छ, यसलाई पनि त्यस्तै गर्ने, एक्स स्क्वायर माइनस 4लाई 2 को स्क्वायर। अब के गर्ने त? अब यहाँबाट यतिबाट x plus 1 x minus 1 आउने भयो हैन, a square minus b square गर्दाखेरि X plus 1 x minus 1। यहाँ पनि के आउँछ? X square minus 2 x square plus 2। यति गरेपछि एन्सर सिद्धियो। बुझ्यो कुरो? यसरी चाहिँ हामी गर्न सक्छौँ।
सर,
के भने भन्नुहोस्।
एक्स स्क्वायर होइन होला, एक्स होला।
कहाँ ए हो, ठिक ठिक ठिक, यहाँनिर मिस्टेक पारेको छ। ल ल ठिक छ, यति गरेपछि त मिल्यो होला नि अब। ल यसरी चाहिँ हामी यो पनि गर्न सक्छौँ। सजिलो छ कि छैन?
छ।
ल त्यसो भए फेरि अर्को क्वेसन गर्नु पर्यो।
छ सर, छ।
अर्को क्वेसन गर्नु पर्यो। अर्को क्वेसन कस्तो छ भन्दाखेरि x को पावर 4 अपन ए को पावर पनि 4 plus x square upon a square plus 1। अघि नै हामीले दुईटा मेथडबाट गरेको थियौँ नि एउटा क्वेसन हैन, दुई थरी मेथडबाट हो। त्यस्तै तरिकाबाट चाहिँ हामी यो गर्न सक्छौँ है। त्यो छोटो मेथड युज गरौँ यसमा। छोटो मेथड कस्तो थियो? सुरुमा x square upon a square को पनि होल स्क्वायर है। यस्तो गर्यो भने यही आउँछ कि आउँदैन? यक्सको पावर 4 अपन ए को पावर 4 प्लस हैन, यहाँनिर बिचमा अलिकति खाली ठाउँ छोड्ने है, अनि लास्टको ए स्क्वायर लेखिदिने, ए स्क्वायर बी स्क्वायर लेखिदिने, बी स्क्वायरको ठाउँमा 1 को स्क्वायर। अब यहाँ अघि जस्तै यो first term a square, last term b square, middle term के चाहियो? 2ab चाहियो। मिडल टर्म 2ab भनेपछि 2 ए को ठाउँमा x square upon a square अनि बी को ठाउँमा 1। First term a square, last term b square, middle term 2ab अनि माइनस समथिङ चाहियो। अब हामीले यहाँ 2 x square upon a square into 1 राखेको छौँ हैन। यो मल्टिप्लाई गर्यो भने 2 x square upon a square आउँछ। अब क्वेसनको जस्तै बनाउनको लागि माइनस कति थप्नु पर्यो त? माइनस कति गर्यो भने क्वेसनको जस्तै आउँछ त? यहाँ 2 x square upon a square छ, माइनस कति लेख्नु पर्यो? Minus x square upon a square. बुझ्यो? Minus x square upon a square गर्यो भने सब्सट्र्याक्ट हुन्छ, सब्सट्र्याक्ट भएर चाहिँ फेरि plus x square upon a square नै बाँकी हुन्छ है। अब यसमा चाहिँ यो अगाडिको हेर्ने, a square plus 2ab plus b square छ, त्यही भएर a plus b whole square, a भनेको x square upon a square plus b भने 1, a plus b whole square minus यसलाई पनि चेन्ज गरिदिने। यसलाई कसरी चेन्ज गरिदिने? यक्स अपन ए को होल स्क्वायर गरिदिने। अब यहाँ पनि फेरि a square minus b square भयो। A square minus b square भनेको के हुन्छ त? ए प्लस बी अनि त्यसपछि a minus b, a plus b a minus b हुने भयो। ल कसले बुझेन सोध्ने गरा बुझ्यो? अर्को मेथड सिकाएको थिएँ नि मैले हैन, यो 1लाई अगाडि ल्याउने, यसलाई पछाडि लग्ने अनि त्यसपछि फेरि चेन्ज गर्ने हैन, त्यस्तो मेथड युज गरे पनि हुन्छ है।
गाह्रो।
जुन चाहिँ सजिलो लाग्छ त्यही मेथड युज गर्ने।
त्यस्तो गाह्रो।